नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 14 मे को दिन, आज बिहिबारको दिन तपाईहरुको आज मालव्य योग सहयोग बनिरहेको छ। वृश्चिक राशिलाई नि आज पद उन्नति बनेको छ अनि सिंह राशिलाई भने ठुलो एउटा अफार आउन सक्ला र शुक्र अनि बुधको राशि परिवर्तनले गर्दा हजुरको चन्द्रमाको आधारमा गर्दा तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, ग्रह गोचर आज कस्तो बनाउँछ, व्यापारमा तपाईको कस्तो हुन्छ, दाम्पत्य जीवनमा, प्रेम सम्बन्धमा, परिवारमा आज हजुरको कस्तो जान्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 31 गते कृष्ण पक्ष द्वादशी तिथि बिहान 8 बजेसम्म रहन्छ, त्यहाँपछि तृतीया तिथि लाग्नेछ। मे महिनाको आज 14 तारिक बिहिबार, आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 8:19बाट 9:48 मिनटसम्म। आजको शुभ लाभ बेला 12:23बाट 2:01 मिनटसम्म। आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 2:01बाट 3:39 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ, किनभने नि अलिकति अप्ठ्यारो पर्छ यो राहु कालमा काम गर्दा। त्यसकारणले राहु काल पार गरेर गर्नुभयो भने नि हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो दिन पार हुन्छ, तपाईँका ग्रह गोचरले आज कस्तो भनिरहेको छ भने नि आज तपाईँको दिन राम्रो हुन्छ, किनभने नि केही खुसीको समाचार आज लिएर तपाईँलाई आउनेछ आजका दिनमा। लामो समयदेखि कोही जागिरको तपाईँले प्रयास गरिरहेको थियो भने नि आज तपाईँलाई राम्रो समाचार आउन सक्ला। सफल हुने योग, प्रबल योग तपाईँलाई देखाइरहेको छ आजका दिनमा। करियरमा, कर्मक्षेत्रमा तपाईँले जे प्रयास गर्नुहुन्छ नि आज तपाईँको सफल हुन्छ नि। आज कार्यक्षेत्रमा स्थिति आज मजबुत बन्छ, राम्रो दिन बनेको छ, तपाईँको भाग्यले साथ दिनेछ आजका दिनमा। परिवारमा आज कोही नयाँ सदस्य तपाईँका घरमा आउन सक्ला र जसले गरेर घरको माहौल आज आनन्द खुसीले पार हुन्छ। स्वास्थ्यमा पनि आज उत्तम बनिरहन्छ। हजुरलाई आज कसैसित झगडामा चाहिँ नपर्नु होला। झगडामा पर्नुभयो भने अलिकति समस्या पर्न जान्छ र त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, किनभने केही कुराले गर्दा कसैसित झगडा हुन सक्ला। विद्यार्थीवर्गलाई आज तपाईँको भाग्यले साथ दिनेछ नि। आज दिएको एक्जाममा तपाईँलाई सबैतिर राम्रो भएर जान्छ र तपाईँले अलिकति ध्यान दिनु भने आज शुभ भन्नेछ। आजको लाकी नम्बर तपाईँको 9 हुन्छ, रातो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भन्छ भने नि आज तपाईँको कर्मक्षेत्रमा अलिकति सम्हालिएर रहनुपर्छ नि, केही गल्ती हुन सक्ला, कसैले केही लगाउन सक्ला, त्यसमा ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। व्यवसायमा, साझेदारीमा आज हजुरको आँखा चिम्लिएर कसैलाई पनि भरोसा नगर्नु, नभए नि तपाईँले आफ्नो मान्छेले या तपाईँको मित्रले तपाईँलाई फसाउन सक्ला, अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। आज करियरमा पार्टनरसँग विश्वासघात हुन सक्ला नि, व्यापारमा तपाईँको आज हानि हुन्छ नि, तपाईँका कर्मक्षेत्रले पनि कर्मचारीले पनि अलिकति कष्ट दिन सक्लान्, हानि गराउन सक्लान्, तपाईँलाई राम्रो ध्यान दिनुपर्छ। आज तपाईँको ग्रह त्यति राम्रो बनेको छैन हजुर। परिवारमा आज हजुरका केही कुराले लिएर अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति तपाईँको झगडा हुन सक्ला, कुरा नमिल्न सक्ला, धैर्य राख्न नि आज तपाईँको लागि राम्रो हुनेछ। कर्मक्षेत्रमा अलिकति परेशानीको कारणले गर्दा मानसिक चिन्ता, तनाव त्यस्ता खालको हुन्छ नि आज धैर्य राख्न तपाईँका लागि राम्रो हुन्छ। प्रेम सम्बन्धमा आज तपाईँको अलिकति अमिलो हुन सक्ला, कतै कसैले कुरा लगाउन सक्ला र हजुरले कोही भेट गर्न खोज्दा पनि आज नहुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ आजका दिनमा। विद्यार्थीवर्गलाई भने आज राम्रो दिन भनेको छ। तपाईँले प्रयास गर्नुभयो भने नि तपाईँको आज राम्रो खुसीले दिन पार हुन्छ। तपाईँको लाकी नम्बर हुन्छ आज 2, सेतो रङ लिनु राम्रो हुन्छ। आज तपाईँले शिव भगवानलाई पूजा गरेर, शिवको स्तुति गरेर ओम नमः शिवाय भनेर 108 पल्ट जपेर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। ग्रहहरू अलिकति बिग्रेका छन् भने पनि काटिएर जान्छन्।
त्यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ आजको दिन राम्रो हुन्छ भन्दा नि आज तपाईको दिन व्यक्तिगत अलिकति समस्या अलिकति त्यस्तो खालको पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला, व्यक्तिगत कुराले गर्दा तपाईलाई अलिकति कतैबाट नराम्रो हुन सक्ला। व्यापारमा पनि आज अलिकति तलमाथि हुन्छ नि, राम्रो ध्यान दिनुपर्छ तपाईले र हजुरले राम्रो देखभाल गर्नु भएन भने नि अलिकति कष्ट हुन सक्ला। र करियरमा व्यवसायमा तपाईको मन्दी हुन्छ आज, त्यति राम्रो तपाईले सोचे जस्तो आज नहुन सक्ला। नयाँ योजनामा भने केही तपाईले आज काम नगर्नु, नयाँ काम आज तपाईले नथाल्नु होला, राम्रो हुन्छ। र परिवारमा आज कोही दुःखको समाचार कहीँ सुन्न सकिन्छ, त्यसले गरेर मनमा के गरौँ कसो गरौँ चिन्ताको भाव तपाईलाई आइरहन्छ आजका दिनमा। स्वास्थ्यमा मौसमका लागि आज तपाईलाई अलिकति स्वास्थ्यमा तलमाथि हुन सक्ला, ध्यान दिनुपर्छ, पानीबाट अलिकति सतर्क रहनुपर्छ भने तपाईलाई आजका दिनमा राम्रो हुन्छ। गाडी घोडा चलाउँदा पनि अलिकति सावधान भएन भने तपाईलाई दुःख पर्न सक्ला। र आज प्रेम सम्बन्धमा त्यति राम्रो बनेको छैन, भए पनि बेलुकाका टाइममा तपाईको राम्रो भएर जान्छ आजका दिनमा। र तपाईले नि त आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ। हजुर आज लक्ष्मी माताको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, लक्ष्मीको कृपा चल्नेछ, कहीँबाट धन लाभको योग बनिनेछ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। बज्यौँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईका ग्रहले तपाईका गोचरले आज के भनिरहेको छ भन्दाखेरि तपाईको मनमा नि आज केही कुराले गर्दा प्रसन्न भइरहन्छ, आनन्द लागिरहन्छ। आज तपाईको स्वास्थ्यमा पनि राम्रो भएको महसुस तपाईलाई हुनेछ। आज हजुरलाई अगाडिदेखि चलिरहेको कोही पारिवारिक विवाद थियो भने पनि आज समाधान गर्न सकिन्छ नि। हजुर आज राम्रो दिन बनेको छ, तपाईका ग्रहले राम्रो देखाइराखेको छ। व्यापारमा होस्, ससुराली पक्षमा होस्, आज तपाईको आर्थिक सहाय पाइन्छ, जसले गरेर तपाईको कर्मक्षेत्रमा पनि नि आज तपाईको लाभ हुनेछ। र तपाईले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो दिन बनेको छ। फ्यामिलीमा कोही साथीसित परिवारमा आज कहीँ घुम्न जाने हजुरको योजना बन्नेछ र कहीँ घुम्न जाँदा हजुरलाई आनन्द लागिरहन्छ। स्वास्थ्यमा भने आजको दिनमा हजुरको लाभकारी दिन बनेको छ, राम्रो आज खुसीले दिन पार हुन्छ आजका दिनमा। विद्यार्थीवर्गलाई पनि आज हजुरले सोचेको काम पुरा हुन्छ है, तपाईले अलिकति प्रयास गर्नुभयो भने। आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ, तपाईलाई शुभ भनेर जान्छ नि आजका दिनमा। र आज तपाईको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने तपाईको कर्मक्षेत्रमा कार्यमा अलिक बोझा हुन्छ तपाईलाई आजको दिनमा, काम ज्यादा हुन्छ नि, मानसिक तनाव हुनेछ हजुरलाई आजका दिनमा। नयाँ गाडी घोडा किन्न तपाईको विचारमा आइरहन्छ, आज शुभ दिन पनि बनेको छ। र करियरमा जागिरमा होस्, व्यापार गर्नेहरूको भने आज आकर्षित अफार केही आउन सक्ला, त्यसमा चाहिँ तपाईको राम्रो दिन बनेको छ। लभ लाइफमा भने ठिकठाक आज राम्रो हुन्छ। पति पत्नी सन्तानको बीचमा आज प्यार बढिरहन्छ, घरको माहौल खुसीले पार हुन्छ आजका दिनमा। स्वास्थ्यमा मानसिक शान्ति पाउनका लागि आज हजुरले राम्रो खुसीले बोली गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। विद्यार्थीवर्गलाई पनि मध्यम रूपमा आज पार हुन्छ, किनभने जस्तो सोच्नुहुन्छ नि त्यस्तो तपाईलाई आजका दिनमा नहुन सक्ला र हजुरले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नु भने नि तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। आज तपाईले दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ, शुभ हुन्छ आजका दिनमा। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आज हजुरको कोही मान्छेसित, कोही ठुलो मान्छेसित भेट हुन सक्ला, भेट हुँदा राम्रो भइरहन्छ। भविष्यको लागि कोही नयाँ नयाँ हजुरको बाटो आज खुल्न सक्ला। करियरमा व्यापारमा कोही ठुलो बदलाव हुने दिन बनेको छ। आज तपाईले नयाँ काम गर्न चाहिँ तपाईले नसोच्नुहोला, किनभने हजुरको हानि हुने ज्यादा योग देखाइरहेको छ। पितृ सम्पत्तिबाट आज परिवारमा हजुरको झगडाको स्थिति हुन सक्ला, अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र आज तपाईको कुरो चाहिँ के हो भने गाडी घोडा चलाउँदा भने वा मसिनरी केही वस्तु चलाउँदा प्रयोग गर्दा भने अलिकति सावधानी रहनुपर्छ, किनभने नि तपाईलाई आज चोट चपेट त्यस्तो लाग्न सक्ला नि, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ आजका दिनमा, त्यसमा चाहिँ तपाईले कन्ट्रोल गर्नुपर्छ। व्यापारी वर्गलाई भने आज हजुरको ठिकठाकै दिन पार्छ, राम्रो दिन पार हुने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने बेलुकीको टाइममा मात्रै राम्रो हुन्छ, बिहान अलिकति कुरा काट्ने दिन हुन्छ नि तपाईको, ध्यान दिनु तपाईले आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईले पूजा गर्नुपर्छ, दुबो चढाएर गणेशको स्तुति गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई हजुर राम्रो भन्ने दिन बनेको छ। हजुरको लाकी नम्बर आजको 6, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो भनिरहेको छ, के गर्दा चाहिँ आजको दिन हजुरको राम्रो जान्छ भन्दा नि आज तपाईको स्वास्थ्यमा ठिकठाकै रहन्छ, तर तपाईले नि बोलीमा चाहिँ संयम राख्नु भएन भने, नियन्त्रण राख्नु भएन भने तपाईको व्यर्थमा वाद विवाद झगडा हुन सक्ला, त्यसमा चाहिँ तपाईले टाढा बस्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ नि, त्यति राम्रो बनेको छैन। आर्थिक कहीँ धन लगाउने दिन त्यति राम्रो बनेको छैन। आज धन लगाउन तपाईले बस्नुहोला, कसैलाई धन दिन नि आजको दिनमा बस्नुहोला अनि मात्रै राम्रो भएर जान्छ। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको बिचमा भने साना कुराले आज तपाईको झगडा हुन्छ, तपाईले अलिकति संयम राख्नुपर्छ, किनभने नि तपाईका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा। र स्वास्थ्यमा मौसमको कारणले गर्दा तपाईको आज कोही परिवारमा कोही सदस्यको स्वास्थ्य बिग्रिन सक्ला, ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। र आज तपाईको विद्यार्थी वर्गलाई भने आज अलिकति ध्यान दिनुपर्छ भने तपाईको राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईले पूजा गरेर हनुमानको सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 8, निलो रङ लिनुपर्छ हजुर आज तपाईले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि आजको दिनमा आर्थिक तपाईको मजबुत हुन्छ। जागिर गर्नेहरूको भने प्रमोसनको समाचारले तपाईलाई आनन्द लागिरहन्छ। आजका दिनमा आज भाग्यले साथ दिएको छ हजुर आज तपाईलाई। व्यापारमा भने पार्टनरसित नयाँ अफर आज पाउँदा तपाईको लाभको योग आज पुरा देखाइरहेको छ। र आज नयाँ गाडी घर किन्नका लागि आज तपाईले सपना थियो भने, तपाईले सोचिराखेको थियो भने नि आज त्यो पनि तपाईको साकार भएर जान्छ, राम्रो सफल भएर जान्छ आजका दिनमा। फ्यामिलीमा घरमा आज कोही माङ्गलिक या धर्मको कार्य पनि आयोजन हुने सम्भव पुरा देखाइरहेको छ आजका दिनमा। र तपाईको विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ, शुभ दिन बनेको छ। आज दिएको एक्जाम नि हजुर तपाईको राम्रो हुनेछ, शुभ बनेर जानेछ आजका दिनमा। र तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईले पूजा गरेर गणेशको स्तुति गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा महत्त्वपूर्ण कार्य पुरा गर्नका लागि आज तपाईको दिन बनेको छ। लामो यात्राको योग आज देखाएको छ हजुर। आज कोही साथीको सहयोगले गर्दा काम पुरा हुन्छ, राम्रो काम पार हुन्छ आजका दिनमा। करियरमा, कर्म क्षेत्रमा भने कोही मित्रको परिवारमा आर्थिक सहयोग पाइन्छ, जसले गरेर नि तपाईको लाभ बढ्नेछ आजका दिनमा। फ्यामिलीमा पति पत्नी सन्तानसित आज बाहिर जाने तपाईको योग बनिन्छ। तपाईको सम्बन्ध पनि आज मजबुत बन्नेछ। प्रेम गर्नेहरूको भने आनन्दको रोमान्टिकको दिन आज हजुरको पार हुनेछ। तपाईलाई नि आज प्रेम गर्नेहरूको कहीँ घुम्न जाने तपाईको मन उत्ताउलो भइरहन्छ। स्वास्थ्यमा सामान्य रहन्छ। आज यात्रा गर्दाखेरि थकाइको अनुभव आज हुनेछ तपाईलाई। विद्यार्थी वर्गलाई राम्रो दिन बनेको छ। तपाईले अलिकति प्रयास गर्नुपर्छ तर अनि मात्रै राम्रो भएर जान्छ। र आज तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। आजका दिनमा तपाईले हनुमानलाई पूजा गरेर हनुमानको सेवा गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, किनभने नि हनुमानको कृपा तपाईलाई चलेको छ आजका दिनमा।
त्यसैगरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईलाई कर्मक्षेत्रमा काममा अलिकति कुदाकुदी रहन्छ नि, अलिकति सावधानी बस्नुपर्छ। विशेष गरेर गाडी घोडा चलाउँदा सतर्क हुनु भएन भने तपाईको अलिकति कष्ट हुन सक्ला, एक्सिडेन्ट हुन सक्ला, चोट लाग्न सक्ला, त्यस्ता खालको योग तपाईलाई आज देखाइरहेको छ। पार्टनरसित आज कामलाई लिएर सहयोगमा तपाईले अलिकति आँखा लाउनुपर्छ नि। पार्टनरसँग अलिकति आँखा लाउनु भएन भने अलिकति हानि हुन सक्ला, ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। फ्यामिलीमा ससुराली पक्षबाट केही कुराले लिएर तपाईको मनमा नि अलिकति कुरा काट्ने दिन हुन सक्ला, मनमा अलिकति दुःख लाग्न सक्ला, त्यस्तो योग तपाईलाई देखाइरहेको छ आजका दिनमा। र आज तपाईको कोही दुर्घटनाको सङ्केत पुरा देखाइरहेको छ, त्यसैले गरेर आज सावधानी चाहिँ राम्रोचालले बस्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। ग्रह गोचर तपाईका आज अलिकति तल मात्रै भएका छन्, त्यस कारणले गर्दा अलिकति ध्यान दिनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने नि, शिव भगवानको पूजा गरेर शिवको स्तुति गरेर तपाई घरबाट निस्किनु, किनभने तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन्। किनभने शिव नवग्रहका मालिक हुन् र शिवलाई चाहिँ पूजा गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 कालो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने नि, आज जति मेहनत गर्नुहुन्छ नि हजुर, त्यति हजुरको आज काम पुरा नहुन सक्ला। सतर्क रहनुपर्छ जे काम गर्दा पनि, अनि मात्रै राम्रो हुनेछ। हजुरले आज कोही नजानेको मान्छेसित, अन्जान मान्छेसित भरोसा नगर्नुहोला। तपाईलाई नि घात हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, हानि हुन सक्ला। त्यस कारणले गर्दा अर्कालाई तपाईले भरोसा नगर्नु, आफ्नो बुद्धि र प्रयासले जे काम गर्न छ तपाईले गर्नु राम्रो हुन्छ। र व्यापारमा आज हजुरको कोही धनराशि हजुरलाई कसैलाई पनि नदिनुहोला, धन डुब्छ तपाईले दिएको। आज तपाईलाई आज कसैलाई पनि धन दिन चाहिँ तपाईले बस्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा कोही सन्तानको या पत्नीको कोही बाहिर मान्छेसित विवाहको कुरो हुन सक्ला, सन्तानको कोही बाहिरी व्यक्तिसित तपाईको विवाहको कुरो हुन सक्ला। शान्ति बनाइराख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। गाडी घोडा चलाउँदाखेरि आकस्मिक तपाईलाई चोट लाग्ने आशंका पुरा देखाइरहेको छ, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई तपाईले सेवा गरेर, किनभने कुम्भ राशिका राशि स्वामिनी शनि हुन्, शनि तपाईका राम्रो भइरहेका छ, शनिलाई हजुरले पूजा गरेर चाहिँ घरबाट निस्किनु, ओम शनिश्चराय नमः जप गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हुन्छ, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। यसैगरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा आध्यात्मिक सुखद अनुभव तपाईलाई आउनेछ। कर्मक्षेत्रमा कोही नयाँ एउटा अवसर हजुरलाई आउँदा तपाईले जे प्रतीक्षा गरिरहनु भएको छ नि आज पुरा हुन सक्ला। काममा कोही ठुलो अफर आज तपाईले आउँछ, जसले गरेर भविष्यको लागि नि तपाईको राम्रो आर्थिक लाभ हुन सक्ला आजका दिनमा। परिवारमा कोही साथीसित आज धार्मिक यात्रामा जाने तपाईको विचार भइरहन्छ आजका दिनमा। फ्यामिलीमा हजुरको साथमा घरको फ्यामिलीसित आज साथ बिताउनुखेरि मानसिक शान्ति बनिरहन्छ, प्रसन्न पनि भइरहन्छ, आनन्दले दिन पार हुन्छ। हजुरको प्रेम सम्बन्धमा आनन्दको रोमान्टिकको दिन आज पार हुन्छ। हजुरको अरू दिनभन्दा आज राम्रो दिन बनेको छ हजुरलाई। विद्यार्थीवर्गलाई आज त्यति कष्ट नगरिकन पनि तपाईको राम्रो हुन्छ है। तपाईले अलिकति ध्यान दिनुपर्छ, तपाईको भाग्यले साथ दिएको छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। तपाईले आज लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, लक्ष्मीको कृपा पनि बनिरहन्छ हजुरलाई।